गुड इभिनिङ साथीहरू, गुड इभिनिङ। के छ सबैजनालाई नमस्कार है, गुड इभिनिङ होइन। अहिले लगभग तपाईँको 4-5 4 बज्न लाग्यो नेपालको होइन। सबैहरूलाई म नमस्कार, गुड इभिनिङ भन्न चाहन्छु। र साथीहरू, हिजो मैले भिडियो चाहिँ बनाएन, हिजो चाहिँ मैले भिडियो बनाएन होइन। आज चाहिँ मैले यो तपाईँको यो बनगाई यहाँ ससुराल आएको छु होइन। यहाँ बनगाईदेखि यो भित्र आउने ठाउँ यो भलवाड भन्ने ठाउँ हो। यो भलवाडदेखि तपाईँलाई म सुझाव, सल्लाह, सन्देश दिन चाहन्छु। यहाँ आएर म भिडियो बनाउँदैछु। अब घर उहाँ ससुराल त्यहाँ घर पर्छ त्यता, त्यहाँदेखि मैले बनाउने थिएँ। त्यहाँ अब मान्छेहरू धेरै छन्, अब आफन्तीहरू त्यहाँ होइन। त्यहाँ नबनाएर यतातिर यसो अब आफ्नै अब सेल्फ तरिकाले होइन, सुझाव सल्लाह भनेको अब शान्ति ठाउँबाट दिँदा एकदम राम्रो हुन्छ। त्यही भएर चाहिँ म यहाँ के 1-2 मिनट लाग्छ त्यहाँदेखि यहाँ आउन। यहाँ मन्दिरहरू छ होइन, यो मन्दिरमा मन्दिर छ, यहाँ पिङहरू खेल्छ होइन, यहाँ यताउता बस्ने छ, त्यहाँ छोरुवा गाईहरू छ, छोरुवा गाईहरू होइन, त्यतापट्टि छोरुवा गाईहरू छ। यतातिर जङ्गल छ, यतातिर सबै जङ्गलहरू छ होइन। अनि म आजको के टपिक लिएर आएको छु भने यो मलेसियाको about Malaysia I bring the what guys today topic. Visa, कुन भिसा चाहिँ लगाएर बस्ने त मलेसियामा होइन, इलिगल साथीहरूले। यो चाहिँ पहिला त अब जुन अब नेपालदेखि आयो त्यही भिसामा अब रहनु पर्ने हुन्छ होइन, फ्रिडम हुँदैन होइन। र चाहिँ नेपालदेखि आएर मलेसियामा कम्पनीमा होइन मन नपरेर भागेको साथीहरू इलिगल हुन्छ। त्यो इलिगलको बेला मलेसियाको सरकारले ओफर खोलिदिएको हुन्छ, हेर्नुहोस् होइन, मलेसियाको सरकारले ओफर खोलिदिएको हुन्छ। त्यो ओफरको बेला त्यो अपर्च्युनिटी हो होइन, कुन भिसा लाएर हामी काम गर्दा त्यहाँ त्यो अपर्च्युनिटीमा कुन भिसा लाएर काम गर्दा ठिक होला हो, त्यो चाहिँ म भन्छु तपाईँहरूलाई। ठ्याक्क फेरि घाँटी सुकिहाल्छ क्या बोल्दा बोल्दा, के हो होइन, घाँटी सुकिहाल्छ। अनि त्यो भिसा चाहिँ तपाईँको ट्याक्क भन्नुभन्दा सर्भिस सेक्टर होइन, त्यो भिसा लाउनु भयो भने अलि महँगो पर्छ, तर त्यो भिसा लाउनु भयो भने धेरै उचित हुन्छ, हेर्नुहोस्, धेरै उचित हुन्छ। त्यो भिसामा धेरै राम्रो हुन्छ, हेर्नुहोस् होइन। तपाईँ त्यो भिसा लाउनु भयो भने जहाँ पनि काम गर्नु पाउनुहुन्छ, जहाँ गएर पनि काम गर्नु पाउनुहुन्छ। एक ठाउँमा काम मन पराउनु भयो भने अर्को ठाउँमा जान सक्नुहुन्छ होइन। जस्तै मेरो सर्भिस सेक्टरको भिसा छ भने मलाई यहाँ काम मन परेन भने म अर्को ठाउँमा पनि गएर काम गर्न सक्छु होइन। अब बोसले केही भन्यो भने म अर्को ठाउँमा काम गर्न सक्छु। त्यो अब सेलरी मन परेको हुनु हुँदैन, त्यो बेला पनि म अन्त जान सक्छु। त्यो बेला चाहिँ हामीलाई इम्पोर्टेन्ट भनेको service sector visa. Service sector visa लगायो भने त्यो एकदम राम्रो हो, हेर्नुहोस् होइन, सर्भिस सेक्टर भिसा एकदम राम्रो हो त्यो। अनि कुन वेले हामीले लगाउने, कुन तरिकाले लगाउने, त्यो पनि म तपाईँहरूलाई अर्को उसमा भन्ने छु। अनि त्यो सर्भिस सेक्टर भिसा हेर्नुहोस्, सर्भिस सेक्टर भनेको एकदम नम्बर 1 भिसा हो। तपाईँको कन्स्ट्रक्सन भन्यो भने अब कन्स्ट्रक्सनमै गर्नु पऱ्यो काम होइन। अब कन्स्ट्रक्सनको भिसा लगायो भने, अब अरूको तपाईँको प्लान्टेसनको भिसा लगायो भने प्लान्टेसनमै गर्नुपर्ने भयो होइन। अब अन्त जानु पाइएन। अनि तपाईँको यो के भन्नुहुन्छ प्लान्टेसन, अर्को कन्स्ट्रक्सन, अर्को रेस्टुरेन्टको गर्नुभयो भने रेस्टुरेन्टकै गर्नुपर्ने हुन्छ काम। केही बोसले गाली गलोज गर्यो होइन, सेलेरी मन परेन भन्यो भने रेस्टुरेन्टमै गर्नु पर्यो, जे भिसा छ त्यसैमै रहनु पर्यो होइन। अर्को तपाईँको यो सर्भिस सेक्टरको त रहनु परेन, अब जहाँ जहाँ मन पऱ्यो त्यहीँ जानु पाइयो, यहाँ मन परेन त्यहाँ अर्को ठाउँमा जानु पाइयो। तर त्यस्तो गर्नु त राम्रो होइन वास्तवमा, किनभने 200को 100को लोभले अलिअलि बोसले गाली गर्यो भन्दैमा, गाली गलोज गर्यो भन्दैमा हामी चाहिँ अन्त जाने होइन। अन्त गएर चाहिँ त्यहाँ पनि नयाँ भइन्छ होइन, नयाँ भइन्छ, पुरानो ठाउँ भनेको पुरानो ठाउँ हुन्छ। त्यही भएर चाहिँ सकेसम्म हामी लगभग हामी पुरानै ठाउँमा बस्नु बेस्ट हुन्छ, होइन? तपाईँ नयाँ ठाउँमा जानुभन्दा, नयाँ ठाउँमा 100को लोभले, 200को लोभले तपाईँ नयाँ ठाउँमा जानुहुन्छ, त्यहाँ तपाईँलाई असर पर्छ हेर्नुहोस्। किनभने त्यो नयाँ ठाउँ भनेको नयाँ ठाउँ हुन्छ, पुरानो ठाउँ भनेको पुरानो ठाउँ हुन्छ। तपाईँलाई सर्ने बानी पऱ्यो भने सर्ने बानी हुन्छ हेर्नुहोस्। आज यहाँ सर्यो, भोलि उहाँ सर्यो, पैसा बच्दैन। पैसा के बचाउने, के फ्यामिलीलाई पठाउने हो र? त्यो हुन्छ हेर्नुहोस्। त्यो भएर तपाईँहरूले दुःख नमान्नुहोस्। मेरो एक्सपिरियन्स अनुसार मेरो advice, better you take to my advice, guys. Don't like you feel I am very proud to advise you. No, guys, must we share each other, guys. The must we have to share each other, yeah, knowledge, everything, advice, whatever must we have to share, guys. Our life is 2 days. Must we have to share each other one. Life is nothing, guys. Tomorrow or next tomorrow, today or next, just a few hours later. We do know, guys. That's why must we have to share the knowledge, everything, guys. That's why today my topic is which visa is best for the Malaysia for illegal. When the Malaysia government give opportunity to when the people go back, that one, okay, go back. When the people don't want to go back, apply the visa and then stay in Malaysia to work. That one is when you stay in Malaysia, decide to stay in Malaysia, when you illegal, better you decide to, and then you apply visa, because the Malaysia government, the yearly they giving you opportunity, right? That's the time you decide, must you choose which permit is best, right? So if you choose the construction, must you do construction. If you do plantation, must you do plantation. If you apply the visa about the plantation, must you plantation, right? If you apply the construction, must you work construction, guys. You cannot decide to work others, right? If plantation, you cannot decide to other work. Must you decide to work only construction mean construction, restaurant means restaurant. The construction mean construction, restaurant, plantation. This one in the must individual permit. This one we cannot decide to the other job, right? So must you decide to same job. Must you decide to same job, right? You cannot decide to other one. So if you apply the permit of the you know the what the service sector, must you decide to apply the service sector. That is very good, because anywhere, everywhere you can go to work, because you don't like this one, you can go other one. You don't like this job, you can go to other one. If boss scold you, whatever, so you don't like, you can change. That is the best way, guys. This is my advice, because little bit expensive, yeah, that is doesn't matter. Little bit expensive, because that one like around 8,000, 9,000, around like that. If construction also same, but that one expensive, but you cannot decide to work others. If construction means must you do construction, right? So if service sector, must you service sector, you that one little bit expensive, but you can choose the other work, right? You can choose the other work, you can choose the other way, you can go, right? That's why you must choose one only the permit, the service sector, right? आरामै हुनुहुन्छ?
हजुर, आरामै। हजुरलाई?
हजुर, आरामै। So guys, must guys, you decide to apply one permit only. So because this is my experience about the Malaysia. So you are guys don't feel that I'm proud, guys. Must we have to share each other every knowledge, every advice, everything, because we are human life, we are human being. We cannot take to ourselves the proud.
You know, if we take ourselves to proud, that proud is kill us, right? That's why must we like, we love each other, like that, guys. The life is like that, is the best way, you know, guys. That's why, guys, I always, my audience, I always miss you guys. That's why I yesterday I want to make, guys, because I came to my father-in-law, my mother-in-law house. I came here because I cannot make the yesterday, like a little bit busy. That's why if sometime busy, I never upload my video, my advice of the anything about the Malaysia, anything. So that's why, guys, for that time, so sorry also, guys. That's why, guys, I'm today here silent place because I want to advise, I want to explain, because if silent place very nice, guys, is advice to and then explain everything. That's why, guys, I came here. I want to advise, I want to explain everything, guys. So that's why, guys, I'm here. I come here, silent place, because here temple, here is temple. My behind is temple, guys. Here in front is the forest. Here around me the houses here, right here the temple. So guys, here the beside me, here the cows, here around here, guys. Very nice, guys. The views of here very nice. So I advise you guys about Malaysia. Today my topics about in this video, the service sector, when the apply, guys, in Malaysia. So that is a very good way, guys. Very nice, the very nice selected, guys, that one. So must you choose the that one, guys. So everywhere you can work, everywhere you can go, no problem, guys, but little bit expensive. Yeah, that is little bit expensive, the service sector permit, that one. So guys, today I came father-in-law house, guys. That's why it's the last day I never upload the video. For that I'm so sorry, guys. Must, guys, you subscribe and comment. So must share it, guys. Also, I hope you are like my videos. Must share, guys. Must comment, guys. Must comment, must share it, guys. So I hope you are like my videos. So my natural background, guys, my natural, I don't want to artificial, guys. My background, everything is my original, guys, original, everything is organic, guys. That's why I don't want to what artificial my background, anything I don't want. I naturally I want to take my videos, guys. That's why, guys, must we cannot proud, we cannot shy, guys. If you shy, you die, guys. That's why my background, you see, all everything is natural. So here is everything is natural, organic, guys. So I hope, guys, you are like my video, you comment, guys, you share, you subscribe, guys. That's why, guys, my point is, my video related is must I advise, knowledge, give you knowledge, everything, everything, guys, about Malaysia knowledge, about anything, guys, knowledge, advice, education, everything, guys, I must share, guys. But from anywhere I take video by, but my point is advice, giving advice, giving education, giving knowledge, guys, everything, guys. That's why I come here, silent place, I take the video and then I'm sharing you with you guys. So त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने, केही कुरा गर्नु छ भने नलजाउनुहोस्, होइन? लजायो भने आफैलाई घाटा हो, होइन? त्यही भएर म यहाँ ससुरालमा हिजो आएको थिएँ। हिजो मैले भिडियो बनाउनु पाएन, होइन? त्यसमा माफ गर्नु होला तपाईँहरूले। अनि म यता अलि साइलेन्ट, अलि चाहिँ शान्ति ठाउँमा आएर मैले एक्सप्लेन गरेको यो मलेसियाको बारेमा। मलेसियामा इलिगल साथीहरूले होइन, जस्तै अब मलेसियाको सरकारले वर्ष वर्षमा खोल्छ त्यो अपर्च्युनिटी मौकामा होइन, कुन भिसा लाएर बस्दा राम्रो हुन्छ भन्ने एउटा यो सुझाव सल्लाह सन्देश मेरो यो युट्युबदेखि दिएको छु होइन। त्यो चाहिँ टिप्पणी गर्नुहोला होइन। अब धेरै साथीहरू होला होइन, एक्सपिरियन्स होइन, धेरै अनुभव, तर सुन्नु होला होइन। तपाईँहरूले नजानेको कुराहरू मैले धेरै जानेको छु, मैले नजानेको कुराहरू तपाईँहरूले पनि धेरै जानेको छ। त्यही भएर यसमा केही फरक पर्दैन सुन्दैमा होइन, केही फरक पर्दैन, केही कुराहरू जानिन्छ। तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, मैले पनि केही कुराहरू जान्दछु होइन, यसमा केही फरक पर्दैन। त्यही भएर चाहिँ हामीले जहिले पनि हामीले सेयर गर्नुपर्छ आफूले जानेको कुराहरू, आफूले ज्ञान, आफ्नो ज्ञानहरू, आफ्नो बुद्धिहरू, आफ्नो ज्ञानहरू सबै कुराहरूको तपाईँहरूले सेयर गर्नुपर्छ। सेयर गऱ्यो भने थाहा हुन्छ, सबै कुराहरूको थाहा हुन्छ। अब यता चाहिँ मैले चाहिँ टेम्पल छ, यो साइडतिर टेम्पल छ, यो साइडतिर जङ्गल छ, यो फरेस्ट छ, अराउन्ड फरेस्ट गाइस होइन। त्यो सबै चाहिँ लजाउनुहुन्न, प्राकृतिकली ल्याउनुपर्छ होइन, प्राकृतिकली अर्ग्यानिकली। हेर्नु सबै ब्याकग्राउन्डमा मेरो सबै ठिक छ होइन, पुरै ओरिजिनल हो। हेर्नुहोस् यता अगाडि सबै ओरिजिनल हो, सबै यता हेर्नुहोस्, यता हेर्नुहोस्, सबै ठिकै छ गाइस। यता मन्दिर छ, यो सबै मन्दिर हो होइन, यता मन्दिरहरू छ, सबै अर्ग्यानिकली मैले यो भिडियो बनाइरहेको छु होइन। म यो होइन कि मेरो ब्याकग्राउन्ड ठिक भएन, यता ठिक भएन, यता ठिक भएन, म बनाउन्न भन्न, एडभाइस नलेज अलि शान्ति ठाउँदेखि दिन राम्रो हुन्छ। त्यही भएर चाहिँ म अहिले त्यहाँ ससुरालको घरदेखि नभएर अलि यता आएर चाहिँ यो टेम्पल छ, मन्दिरको नजिक आएर चाहिँ मैले तपाईँहरूलाई आफूले जानेको होइन, मलेसियामा कुन भिसा लाउँदा ठिक होला र कुन भिसा लाएर बस्दा राम्रो होला, तर अलिकति महँगो पर्छ सर्भिस सेक्टर, तर जहाँ गएर पनि काम गर्न सक्नुहुन्छ होइन, जता गएर पनि काम गर्न सक्नुहुन्छ। तर एउटा लेटर माग्नुपर्छ बोससँग, त्यतिखेर तपाईँले त्यो भिसा लाग्यो भने त्यो लेटर माग्नुपर्छ, त्यो लेटर भयो भने राम्रो हुन्छ। तपाईँले बोसलाई रिक्वेस्ट गर्नुपर्छ त्यो लेटर होइन, त्यो लेटर दियो भने तपाईँले अझै राम्रो हुन्छ होइन। सर्भिस सेक्टर भनेको जहाँ पनि काम गर्नु त मिल्छ होइन, त्यो लेटर माग्यो भने अझै डबल डबल राम्रो हुन्छ क्या। त्यही भएर चाहिँ सर्भिस सेक्टरको भिसा लगायो भने एकदम राम्रो हुन्छ। यहाँ अब मलेसियामा त तपाईँको साउदी, दुबई, कतर जस्तो आजाद भिसा त छैन, अब फ्रिडम भिसा त छैन। अब तपाईँको जहाँ पनि काम गर्न मिल्ने जस्तो खालको त्यही सर्भिस सेक्टर नै हो होइन, त्यही भिसा लगाएर राम्रो हुन्छ, तर अलिकति महँगो पर्छ। सबभन्दा सस्तो प्लान्टेसन हो। प्लान्टेसनको भिसा लाउनु भयो भने के हुन्छ, प्लान्टेसनमै काम गर्नु पर्यो होइन। तपाईँको प्लान्टेसनको बरु अलि हल्का छ, अलि तपाईँले उ गर्नुपर्छ, के अरे अलिक कपडाहरू होइन, त्यस्तै मेसिनहरू बोकेको हुनुपर्छ क्या त्यतिखेर। हुन त अब प्लान्टेसनको नि राम्रै हुन्छ, अब गार्डनर गर्दा पनि मिल्ने भयो, यता गर्दा पनि मिल्ने भयो होइन। प्लान्टेसनको राम्रो हुन्छ, तर सर्भिस सेक्टरको जस्तो अलि राम्रो हुँदैन। सर्भिस सेक्टरको जहाँ गएर पनि काम गर्नु मिल्यो, जता गएर पनि बस्न मिल्यो, जहाँ जेसुकै पनि गर्न मिल्यो। तर प्लान्टेसनको भनेको त्यति एलाउड छैन क्या। अब तपाईँको क्यामेरा हाइल्यान्ड, मलेसियामा क्यामेरा हाइल्यान्ड भन्छ क्या, त्यो क्यामेरा हाइल्यान्ड भन्ने ठाउँ छ। प्लान्टेसन भनेको प्लान्टेसनको साइडतिर हुनु पऱ्यो क्या, त्यो होइन कि अब यता सहरतिर काम गऱ्यो भने त प्लान्टेसनलाई कहाँ मान्छ त, मान्दैन नि। That's why guys, must we apply choose the service sector. Service सेक्टरको होइन, सर्भिस सेक्टरको त्यो तपाईँले भिसा चुज गर्नु होला। That is a good way guys. So कहाँ एकछिन दुःख आएको?
Okay guys, see you guys next video. I will come to. Don't disturb. नगर, डिस्टर्ब गर्ने होइन, डिस्टर्ब न तिमी। Okay guys, see you guys next video. Next video. Okay guys, I will come to next topic guys, next video. So I don't know guys, I cannot decide now. I will come to next video. Okay guys, see you, bye.